हजुर साथीहरू नमस्ते। अहिले भर्खरै भर्जिनियाको मनासस स्थित प्रिन्स विलियम काउन्टीको कोर्ट हाउसमा नरेश भट्टद्वारा हालिएको फ्र्याङ्क मोसनको प्रारम्भिक सुनुवाईको छलफल सकिएको छ। यो सुनुवाईबाट अब अक्टोबर 10 तारिकको लागि अर्को हियरिङको डेट अथवा अर्को सुनुवाईको डेट तय भएको छ, अक्टोबर 10 तारिक 1 बजेको लागि। र यसरी छिटो छिटो मोसन ल्याउनु भएन भनेर न्यायाधीशले चाहिँ दुवै पक्षलाई त्यहाँ भन्नुभएको कुरा पनि चाहिँ प्रत्यक्षदर्शीभित्र उपस्थित हुनुभएको साथीहरूबाट जानकारी भएको छ। अनि त्यसै गरी चाहिँ आजको छलफलमा चाहिँ कमनवेल्थका लयरहरूबाटै यो बहसको लागि चाहिँ, फ्र्याङ्क बहसको लागि चाहिँ अक्टोबर 10मा छलफल गरौँ भनेर प्रस्ताव भएको भनेर पनि साथीहरूले भन्नुभएको छ। अनि आज चाहिँ कोर्ट छलफल एकदमै छोटो भएको थियो। अनि धेरै साथीहरूले चासो राख्नुहुन्छ कि यो कोर्ट हियरिङबाट नरेशलाई बन्डमा बाहिर निकाल्यो कि निकालेन भन्ने पनि चासो राख्नुभएको छ। नरेशलाई बाहिर निकालेको छैन। आफ्नो श्रीमतीको शवलाई कतै लुकाई छिपाई गरेको कन्सिलमेन्ट अफ the dead बडीको आरोपमा उनी फेलोनी 6को अभियोगमा अहिले पनि कस्टडीमै छन् र उनलाई अदालत ल्याउने र लैजाने काम चाहिँ प्रशासनले गरिरहेको छ। र कमनवेल्थको तर्फबाट उनलाई चाहिँ कुनै पनि बेला ज्यान मुद्दामा मुद्दा पर्न सक्ने कुरालाई पनि आङ्कलन गरिरहेको छ, जसलाई चाहिँ क्यापिटल मर्डर भनेर पनि, मर्डर केस भनेर पनि भनिन्छ र त्यो चाहिँ फेलोनी नम्बर 1 केस पनि हो। आजको हियरिङ चाहिँ भिन्नै किसिमको एउटा हियरिङ थियो, जसमा चाहिँ फ्र्याङ्क मोसन भनेर ल्याइएको थियो। र फ्र्याङ्क मोसन भन्नाले चाहिँ कुनै पनि अपराध सम्बन्धमा सम्भावित सशङ्कित अपराधीहरूलाई कस्टडीमा लिँदाखेरि जुन वारेन्ट काटिन्छ त्यसमा गलत सूचनाबाट वारेन्ट काटिएको छ भने त्यो सूचनाको आधारबाट उसलाई कस्टडीमा राखेर गरिएको निकालिएका सम्पूर्ण तथ्यहरू पनि गलतै हुन जान्छन्। जति पनि प्रमाण एभिडेन्सेसहरू निकालिन्छ तिनीहरू पनि गलत हुन्छन् र स्वाभाविक रूपबाट उसको अनुसन्धानका सम्पूर्ण प्रमाणहरू खारेज हुनुपर्छ भन्ने चाहिँ माग गरिन्छ। यो फ्र्याङ्क हियरिङ अनुसार जुन चाहिँ 1978 को अमेरिकाको सर्वोच्च अदालतको एउटा ल्यान्डमार्क डिसिजन पनि थियो, अति नै महत्त्वपूर्ण डिसिजन थियो, जसले चाहिँ सिभिल राइटको धेरै महत्त्वपूर्ण भूमिका पनि खेल्दछ, जसमा चाहिँ कुनै पनि अपराधी नभएको निर्दोष मानिस चाहिँ आजीवन जेल बस्नबाट ऊ चाहिँ वञ्चित अथवा चाहिँ त्यसबाट जोगिन सक्दछ। त्यसकारणले राम्रो उद्देश्यले प्रयोग हुँदाखेरि यो फ्र्याङ्क ल जुन छ, जुन एउटा नजिर छ सर्वोच्च अदालतको, त्यो अति नै राम्रो पनि हो। तर त्यसलाई गलत अर्थबाट अपराधीहरूलाई जोगाउनको लागि, उम्काउन फुत्काउनको लागि प्रयोग गर्न थालियो भनेदेखि त्यसले चाहिँ सिभिल राइट भनेर एउटा सशङ्कित अपराधीलाई चाहिँ सुरक्षा दिँदा दिँदै जो वास्तवमा पीडित छ उसको चाहिँ बेसिक राइट, बेसिक ह्युमन राइटै पनि नरहने, इभन ज्यानै नरहने अवस्था पनि रहन्छ, जस्तो कि ममताको केसमा अहिले आशंका गरिएको छ। ममताको ज्यानै नरहेको अवस्था छ भने एकजना सशङ्कित मान्छेको लागि भने विभिन्न किसिमका मोसनमाथि मोसनका वर्षा गरेर चाहिँ जोगाउने प्रयास गरिरहेको छ। जस्तो कि अहिलेसम्म भएका 9वटा हियरिङहरूमा चाहिँ यो नरेशलाई पक्राउ गरेको अक्टोबर 22 तारिकदेखि यता 9वटा हियरिङ भए, त्यसमा चाहिँ जम्मा 7वटा त नरेश पक्षका डिफेन्डर, पब्लिक डिफेन्डरहरूले चाहिँ दर्ता गरेका मोसनहरूमा मात्रै छलफल भएको छ। त्यसले गर्दाखेरि पनि उनीहरू कति आतुर छन् एउटा मानिसलाई अनुसन्धान गर्नुभन्दा पनि उसलाई जेलबाट अथवा कस्टडीबाट बाहिर निकालिदिनको लागि र बाहिर खुलम खुला समाजमा छोड्नको लागि मात्रै डिफेन्डरहरू लागिरहेको अवस्था देखिन्छ अहिलेसम्म। तर पनि कमनवेल्थका लयरहरूले हरेस खाएका छैनन्। उनीहरूले एकपछि अर्को प्रमाणहरूका वर्षा पनि गराइरहेका छन्। जस्तो कि योभन्दा अघिल्लोचोटि उनीहरूले चाहिँ घटनाक्रमको टाइम लाइनका सम्पूर्ण कुराहरू चाहिँ बाहिर पर्दाफास गरिदिएपछि 27 तारिकदेखि लिएर क्रमशः चाहिँ हरेक दिन उसले चाहिँ टेस्ला कार बेच्दासम्मको र टिकट काटेर देशबाट बाहिर भाग्न खोजेको अवस्थासम्मका चाहिँ सारा कुराहरू चाहिँ त्यो टाइम लाइनलाई प्रष्ट रूपले चाहिँ कमनवेल्थले राखिदिइसकेपछि, ममता पक्षका लयरहरूले राखिदिइसकेपछि चाहिँ उनीहरू अक्क न बक्क भएका थिए र अहिले चाहिँ फ्र्याङ्क लबाट नरेशलाई पक्राउ गर्दाकै दिनकै जुन वारेन्ट छ सो नै खारेज गरी पाऊँ र त्यो बापत त्यो पछाडि जति पनि प्रमाण जुटाएका छन् ती सबै स्वत खारेज गरी पाऊँ भन्ने तरिकाले चाहिँ उनीहरू अहिले आएको अवस्था छ, जुन चाहिँ एउटा चाहिँ सम्भव होला जस्तो हामी देख्दैनौँ। विभिन्न आधारहरू छन् यसमा, अर्को पोस्टमा त्यो डिटेल बारेमा बताउँला। तर पनि आजको चाहिँ कोर्टको निर्णय भनेको अब अक्टोबर 10 तारिकलाई सरेको छ 1 बजेको लागि र त्यस अगाडि केही पनि भइहाल्ने अवस्था छैन। र अहिले जजले चाहिँ अर्को रातारात मोसन दर्ता नगर भनेर पनि भनिसक्नु भएको छ, किनभने यो मोसन दर्ता गर्दा भनेको क्लर्क अफिसको माध्यमबाट आउँछ र जजलाई पछि अप्रुभलको लागि रिक्वेस्ट गरिन्छ। त्यसो हुँदाखेरि यसको प्रोसेस अलिकति भिन्न छ। जजले आफूले अनुमति दिएर यो दर्ता गरिएको पनि हुँदैन कतिपय अवस्थामा। त्यसले गर्दा पनि जजले त्यो सजेस्ट गर्न आज चाहिँ बाध्य हुनुभएको छ। र हेरौँ अब अक्टोबर 10तिर जानुपर्नेछ। त्यसै गरी उनको चाहिँ यो फेलोनी 6को ट्रायल त फेरि उता डिसेम्बर 9, 10, 11 अनि 16, 17, 18मा त छँदै नै छ।
नमस्ते सबैजनामा, म धेरै पछि ममता काफ्ले बहिनीको नयाँ अपडेट लिएर जोडिएको छु। हिजो भएको कोर्ट हियरिङ अर्थात् सेप्टेम्बर 20 तारिकमा भएको कोर्ट हियरिङमा चाहिँ एकदमै धेरै कुराहरू बाहिर आएको छ, नयाँ इभिडेन्सहरू, ठोस प्रमाणहरू बाहिर आएको कुरा म जानकारी गराउन चाहन्छु र यो कुराहरू म थोरै विस्तृत रूपमा छोटो रूपमा बताउन गइरहेको छु। र हिजो चाहिँ ममता पक्षको रूपमा लडिराख्नु भएको सरकारी वकिलहरूले चाहिँ जब नरेश भाटको वकिलले मेरो क्लाइन्ट निर्दोष छ, उसलाई चाहिँ धरोटीमा छोड्नुपर्छ भनेर कुरा गरिराख्दा उसलाई छोड्न मिल्दैन भनेर उहाँहरूले चाहिँ इभिडेन्सहरू बाहिर ल्याउनु भएको छ र त्यो कुराहरू सबै उहाँ प्रहरीले फुटेज सङ्कलन गरेर हिजोको कोर्टमा चाहिँ प्रस्तुत गरेको थियो, जसमा चाहिँ जुलाई 31मा चाहिँ ममता काफ्ले बहिनी हराएको भनेर बाहिर आएको थियो। त्यसमा जुलाईको 27मा चाहिँ नरेश भाट ले चाहिँ विभिन्न 12 ठाउँमा त्यो ट्र्यास ब्याग हुन्छ जुन चाहिँ फोहोरहरू फाल्ने, ठुल्ठुलो मात्रामा नचुडिने अलि हेभी कुराहरू राख्न मिल्ने ट्र्यास ब्यागमा चाहिँ उसले 12 ठाउँमा त्यो व्हाइट ग्लोभ्स लाएर यस्तो यो ठुल्ठुलो डस्टबिनहरूमा चाहिँ अपार्टमेन्ट बाहिर रहेको हुन्छ डस्टबिनहरू, त्यस्तोमा फालेको र छोरी पुर्याउन जाँदा बेबी सिटरकोमा छोरी पुर्याउन जाँदा पनि बिहानको टाइममा पनि उसले जुलाईको 29, 30मा 27मा गरेर उसले फालेको भनेर हिजो त्यहाँ फुटेजमा देखाइएको छ। त्यस्तै गरेर उसले चाहिँ बिग मार्टबाट ठुल्ठुलो 3टा नाइफहरू पनि किनेको, जसमा चाहिँ 2टा नाइफ अझै मिसिङ छ, एउटा चाहिँ भेटिएको थियो घरमै र त्यो दुई नाइफहरू भेटिएको र अर्को चाहिँ उसले चाहिँ त्यो उसको घरमा अरू बेलामा नर्मली एक दिनमा त्यो युज हुने वाटर र त्यो दिन जुलाई 27 अर्थात् जुलाई 27मा चाहिँ उसले चाहिँ त्यो उनीहरूको घरमा चाहिँ धेरै मात्रामा वाटरहरू युज भएको भनेर पनि हिजो त्यहाँ इभिडेन्सको रूपमा ल्याइएको थियो। र त्यो मास्टर बेड, त्यो ठुलो बेड हुन्छ, त्यो चाहिँ एउटा कोठाबाट अर्को कोठामा सारिएको र आफ्नो तल बेसमेन्टमा बस्ने आफ्नो छिमेकीलाई चाहिँ, आफ्नो घरमा बस्ने छिमेकीलाई चाहिँ त्यो सार्नको लागि सहयोग मागेको भनेर पनि त्यहाँ भनिएको छ। त्यस्तै गरी उसले चाहिँ गुगलमा उसले चाहिँ त्यो जुलाई 27, 28 त्यो बिचमा चाहिँ उसले चाहिँ गुगलमा आफ्नो घरको नजिक चिकन अर्थात् कुखुरा फार्म चाहिँ कहाँ छ भनेर सर्च गरेको भनेर पनि भनिएको छ। यो सबै कुराहरू विश्लेषण गर्दा चाहिँ के थाहा हुन्छ भने ममता काफ्ले बहिनीको हत्या चाहिँ उसले नै गरेको हो र उसले त्यो सबै कुराहरू अब ठोस कुरा चाहिँ अझै पनि बाहिर आउनै बाँकी छ। तर जे भए पनि सत्यको जित हुन्छ, बहिनीले चाहिँ अब छिटै न्याय पाउँछिन् भन्ने चाहिँ हामीले आश गर्न सकिन्छ। र उसलाई अब अर्को हियरिङसम्म चाहिँ ऊ दोषी ठहर भएर ऊ चाहिँ जेल जान्छ भन्ने कुरामा चाहिँ हामी सबैले विश्वास गर्न सक्छौँ। र यो कुराहरू बनाइराख्दा चाहिँ उसले चाहिँ यो सबै गर्नुको मोटिभ, यो आफ्नो बुढीलाई मार्नुको मोटिभ चाहिँ उसले आफ्नो आफ्नो बुढीलाई नै यसरी हत्या गर्नु, यस्तो क्रूर हत्या गरेर यसरी टुक्रा टुक्रा पारेर फाल्नुको मोटिभ के हो त भन्दाखेरि उनीहरूको चाहिँ फेब्रुअरीमा नै घरमा चाहिँ डोमेस्टिक भाइलेन्स भएको भनेर त्यहाँ उसले चाहिँ आफ्नो बुढीलाई चाहिँ भाइलेन्स गरेको भनेर चाहिँ त्यहाँको छिमेकीहरूले पनि बताउनु भएको थियो। र अर्को कुरा उसको चाहिँ एक्स्ट्रा अफेयर, अर्थात् आफ्नो घरमा बुढी हुँदाहुँदै पनि दुईजना केटीसँग चाहिँ अफेयरमा रहेको र एउटा चाहिँ उसले आफ्नो बुढीलाई थाहा नदिकन उसले चाहिँ घर बेच्न लागेको थियो र उसकै नाममा लाल पूर्जा भएकोले उसले त्यो घर बेच्न लागेकोले एउटा पैसा र अर्को एक्स्ट्रा अफेयरको कारणले चाहिँ उसले आफ्नो बुढीलाई हत्या गरेको भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। र अब उसले चाहिँ एकदमै मास्टर माइन्ड, एकदमै ठुलो प्लान गरेर सबै कुरा उसले चाहिँ यो प्लान चाहिँ धेरै अगाडि नै देखि नै बनाएर उसले चाहिँ बहिनीको हत्या गरेको रहेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। र अब छिटै नै यो कुरा बाहिर आउँदैछ र बहिनीले न्याय पाउँछिन्। बहिनी त मरेर गइन्, तर जोस उनले न्याय पाउँछिन् भन्ने हामीले आश गर्न सक्छौँ।
आज बिहान मैले भिडियोहरू हालेको थिएँ ममता काफ्ले र नरेश भट्टको बारेमा, जहाँ चाहिँ पुलिस आएर नरेशलाई सोधेको थियो, "Where is your wife?" कहाँ छ बुढी भनेर। त्यो वेलफेयर चेकको भिडियोहरू मैले हालेको थिएँ र कतिजनाले चाहिँ नेपालीमा भनिदिनुहोस् न भन्नुभएको छ। अब मैले जानेको बुझेको बनाएर भन्दिनँ, बरु केही छुटिएला है। मैले जानेको बुझेको नेपालीमा भनिदिन्छु है त। अगस्तको 2 तारिक 3 बजेर 13 मिनट जाँदाखेरि दुईजना पुलिस नरेशको ममताको घरमा गए। अनि त्यहाँ चाहिँ बाहिर गाडी बनाइरहेको हो कि के, सामान झिकिरहेको, स्पेनिस रहेछ, अलिअलि ब्लर छ कि अलिअलि मधुरो छ। सो स्पेनिस रहेछ। तिनीहरूलाई गएर सोध्छ ममता काफ्ले भनेर, उनीहरूलाई नाम पनि थाहा रहेन रहेछ है। अनि त्यसपछि अब यहाँ हामी चाहिँ यहाँ भाडामा बस्छौँ, यहाँको कपाल अनि एउटा बच्चा चाहिँ छ त्यहाँ भनेर बनाएर रहेछ। उनीहरूको भाषामा बनाएको छ। अब उनीहरू नरेशको ढोकामा गएर ढकढक गर्छन् र नरेशले बच्चा बोकेर ढोका खोल्छ। सो पुलिसले ढोका खोल्न लागेपछि आउँछ। अनि हामीले चाहिँ अब ममता काफ्ले खोज्दैछौँ भन्दाखेरि उसले चाहिँ या ममता काफ्ले चाहिँ बुधबार नै गएको थियो, अनि ऊ चाहिँ न्युयोर्क हो कि टेक्सस जान्छु भनेको थियो। अनि उसले चाहिँ आफ्नो फोन पनि फुटाएको थियो। सो न्युयोर्कमा बस्ने मान्छेको चाहिँ दुई तिनवटा फरक फरक नम्बर छ अरे। त्यहाँमध्ये दुईवटा चाहिँ अर्कै खोइ कसले उठाउँछ अरे, अनि एउटा चाहिँ त्यो न्युयोर्कमा भएको मान्छेले उठाउँछ अरे होइन। त्यसपछि चाहिँ हामीलाई त्यो नम्बर दिनुहोस् न त, हामीलाई देखाउनुहोस् त भन्छ होइन। अनि उसले फोन झिक्छ। त्यति बेलामा अर्को पुलिसले के भन्छ नि, हामीलाई चाहिँ पक्का हुनु छ कि ऊ सेफ छ, ऊ चाहिँ ठिक छ कि छैन भनेर हामीलाई जस्ट जान्नु मन छ, किनकि उसको कामबाट फोन आएको थियो, त्यही भएर भन्यो पुलिसले। अनि पुलिसले भन्यो, तपाईँलाई थाहा छ किन ऊ गयो, उसले केही भन्यो त भन्दाखेरि उसले अँ किनकि हामी चाहिँ छुट्टिन लागेका छौँ, अनि इन्सपेक्सन त्यो घर बेच्न लाग्दाखेरि चाहिँ चेक जाँच गर्न मान्छे आउँछ नि त, त्यो आएपछि ऊ चाहिँ अब निस्किन्छ अरे, म चाहिँ मेरो सिस्टरसँग बस्छु भनेर भन्यो अरे। अनि ऊ चाहिँ वेडनेसडे थर्सडे भनेको बुधबार, बिहिबार, शुक्रबार र शनिबार काम गर्छ अरे। त्यसपछि तपाईँ भित्र आउने हो कि म बाहिर आउँ भनेर फेरि आफै बाहिर आयो है। अनि ममता चाहिँ फर्स्ट चर्च भन्ने ठाउँमा बस्थ्यो अरे। उसलाई एक्ज्याक्टली एड्रेस चाहिँ ठेगाना चाहिँ थाहा छैन अरे, तर उसलाई बिल्डिङ चाहिँ थाहा थियो अरे। सो ऊ चाहिँ 8 तारिक लास्ट महिनाकोदेखि काम सुरु गराएर रहेछ अरे। अनि त्यो काममा गएपछि अब अहिले कुन नयाँ ठाउँमा बसिरहेको छ नि, उसले चाहिँ त्यो इमेल देखाएर रहेछ। ऊ चाहिँ सबै सेटल भइसकेपछि आफ्नो बच्चा पनि लिएर त्यहाँ बस्ने भनेको थियो अरे। उसले चाहिँ आफ्नो बच्चालाई नरेशसँग बस्न नदिने रे भनेर भनेको थियो अरे। सो अब अहिले त्यो फर्स्ट चर्च भन्ने ठाउँमा बसेको छ कि अब टेक्ससमा गएर बसेको छ कि उसलाई थाहा छैन अरे। किन भन्दाखेरि त्यो न्युयोर्कको मान्छेले पनि उसलाई सोधिरहेको छ अरे कहाँ छ भनेर, अनि ममताको मम्मीले पनि कहाँ छ भनेर सोधिरहेको छ अरे। मेरो लाइट गयो। अनि उनीहरूले ल नि त मलाई फोन नम्बर दिनु सो that हामी अब कन्ट्याक्ट गर्न पाऊँ कोसँग गएको छ भनेर। अनि उसले फेरि फोन निकाल्यो, अघि पनि माग्दाखेरि दिएको थिएन है। अनि फोन निकाल्यो, अनि यो चाहिँ फर्स्ट टाइम होइन, पहिला पनि यसरी गइरहेको थियो भनेर भनिरहेछ। अनि फोन हेरेर अनि मसँग फोन नम्बर चाहिँ छैन, मसँग चाहिँ उसको फेसबुकमा कन्ट्याक्ट भएको हो, त्यही भनेर उसले फेसबुकमा देखायो है। मेरो कुरा चाहिँ फेसबुकमा भएको थियो, तर मसँग फोन नम्बर चाहिँ छैन भनेर भनेछ। सो ऊ चाहिँ यसरी हराइरहेको छ। पहिला चाहिँ म मेरो प्यारेन्ट्स भनेको आमा बुवासँग बस्दाखेरि पनि ऊ जान्थ्यो, अनि मेरो आमा बाउ फेरि फर्केपछि फेरि आउँथ्यो। त्यसपछि के भन्छ भने उसले चाहिँ ग्रिन कार्ड पाएर अनि त्यसपछि गरेछ। अनि पुलिसले सोध्यो कि केही अब केही चिन्ता गर्नुपर्ने कुरा पो छ कि होइन, उसले ऊ सेफ त हुन्छ नि भन्दाखेरि के भन्छ नि, नो, यो फर्स्ट टाइम त होइन, त्यही भएर धेरैचोटि भइसकेको कुरा हो यो चाहिँ। कहिलेकाहीँ चाहिँ आउँछ, कहिलेकाहीँ चाहिँ काममा जान्छ। अनि मार्च महिनामै ऊ जाँदाखेरि चाहिँ आफ्नो रेगुलर स्टाफहरू चाहिँ लिएर गइसकेको छ अरे कि उसले। अनि त्यस पछाडि यो चिज उसको चाहिँ यो चाहिँ जुत्ता हो, अनि रेगुलर स्टफ चाहिँ उसले लिएर गइसकेको थियो अरे, पहिले मार्चमै गइसकेको थियो अरे कि लिएर ममताले। अनि फेन्सी वेयर र स्पेसल जुत्ताहरू चाहिँ उसले घरमा छोडेको छ अरे। त्यसपछि फोन नम्बर माग्छ पुलिसले नरेशको, अनि आइडी माग्छ, अनि भित्र गएर ऊ लिन गएर लिएर आउँछ। त्यसपछि भित्र गएर आइडी लिएर आउँछ अनि सोध्छ ऊ चाहिँ काममा छैन भनेर सोध्यो। अनि पुलिसले भन्छ कि उसको कामको मान्छेहरूले नै फोन गरेर चाहिँ बुझ्नु भनेर पठाएको भनेर भन्छ। अनि नरेशले भन्छ कि ऊ त कामै हुनुपर्ने त, अब अरू बेला त कामै हुनुपर्ने हो, फेरि मैले चेक गर्न मिल्दैन भनेर भन्यो। अनि त्यसपछि उसले आफ्नो आर्मीको कार्ड दिएको छ। अनि पुलिसले चाहिँ आफ्नो कुरा, मेरो बुढी पनि मिलिटरी हो नि भन्छ। अनि ओ वाउ भन्छ।